हजुरलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद नेपाल आजको टिमलाई।
डाक्टर गोविन्द केसीको अनसनलाई यहाँले कसरी लिनु भएको छ अलिकति बताइदिनुहोस् न।
हाम्रो बुझाइ र हेराइले जुन अहिले जुन किसिमले डाक्टर गोविन्द केसीले बारम्बार अनसन गर्नुपर्ने जुन बाध्यता बनाइएछ, त्यो साँच्चै भन्यो भने यो सम्पूर्ण देश र नेपालीको लागि एउटा दुःखद घटना हो। किनभने जुन किसिमको उहाँले मुद्दाहरू उठाउनु भएको छ, त्यो मुद्दालाई त यदि यो देशमा सरकार भइदिएको भए या भएको भए सरकारले नै सम्बोधन गर्नुपर्ने मुद्दाहरू छ। तर दुःख लाग्दो घटना दुःखको साथ भन्नुपर्छ, आज एउटा डाक्टरले समाजमा सुधार ल्याउनको लागि, मेडिकल लाइनमा सुधार ल्याउनको लागि यत्रो ठुलो त्याग र तपस्या गरिराख्दाखेरि पनि यसको कुनै पनि सुनवाई हुँदैन। उहाँले बारम्बार दुःख पाइराख्नुपर्ने अवस्था छ। त्यसैले गर्दाखेरि यो नेपाल देशको लागि र नेपालीहरू र मेडिकल लाइनको लागि यो अत्यन्त दुःख लाग्दो घटनाको रूपमा हामी शिवसेना नेपालले हेरेको छौँ।
यहाँहरूले डाक्टर गोविन्द केसीको अनसनलाई सपोर्ट गर्नुभयो हो?
पहिलो कुरो त नेपालमा यदि कसैले पनि सही सत्य कार्य गर्छ त्यसको पछाडि शिवसेना सधैँ नै एउटा शक्तिको रूपमा उभिनै रहनेछ। अहिले जुन हाम्रो डाक्टर गोविन्द केसीले जुन किसिमको कार्य गर्दै हुनुहुन्छ एउटा परिवर्तनको लागि, त्यसको लागि शिवसेना नेपालको भित्र हृदयदेखि नै साथ समर्थन छ।
यहाँ नेपालमा धेरै पोलिटिकल पार्टीहरू छन्, यहाँ पनि एउटा पोलिटिकल पार्टीमा आबद्ध हुनुहुन्छ, त्यसको शिवसेना नेपालको अध्यक्ष हुनुहुन्छ। एउटा नेताले, एउटा कार्यकर्ताले, एउटा पोलिटिकल पार्टीले उठाइदिनु पर्ने कुरा चाहिँ डाक्टर गोविन्द केसीले चाहिँ अनसन बसिरहनु परेको छ। अनसन पनि 11औँचोटि होला सायद यो। एउटा डक्टरले चाहिँ अनसन बस्नुपर्ने स्थिति चाहिँ कसरी सिर्जना भयो जस्तो लाग्छ यहाँलाई?
हुन त अब तपाईँले मलाई पोलिटिकल पार्टीको एउटा अध्यक्षको रूपमा हेर्नुभयो, तर के छ भने विडम्बना जुन अहिले देशमा भइरहेको जुन एउटा सिस्टम छ, त्यो सिस्टमले मुलुक चल्न सकेको अवस्था छैन। यो एकदमै ध्रुव सत्य कुरो हो। जस्तो डाक्टर केसीले आफ्नो प्रयत्न एउटा निस्वार्थ भावनाले जुन गर्नुभएको छ, त्यो एउटा सेक्टरको कुरा मात्रै हो, एउटा स्वास्थ्य सेक्टरको कुरा हुनसक्छ। तर हाम्रो देशको सम्पूर्ण सेक्टरहरू, क्षेत्रहरू बिग्रिएर गएको अवस्था छ र त्यसैले गर्दाखेरि सायद एउटा चाँडै नै मलाई लाग्छ, हामीलाई लाग्छ, यो अहिले भइरहेको व्यवस्थापन जुन चाहिँ यसको आखिर जड गएर जोडिने भनेको राजनीतिकमै हो। यस्तो किसिमको राजनीतिकबाट नेपालको हित हुन सक्दैन, नेपाली जनताले निकास पाउन सक्दैनन्। आज एउटा डक्टरले आफ्नो त्याग र तपस्या अन्त गर्नुपर्ने ठाउँमा अनसन बसेर गर्नुपर्ने बाध्यता बनाइएछ। यस्ता हरेक सेक्टरहरू आज बिग्रेको अवस्था छ। त्यसैले गर्दाखेरि जबसम्म विषलाई, विष कस्तो किसिमको विष भने जब यो मुहानमा, पानीको मुहानमा विष हालिन्छ भने तल सफाइ गरेर हुँदैन। जबसम्म मुहानबाट हामीले विष उखाल्न सक्दैनौँ तबसम्म यस्ता घटनाहरू डाक्टर केसीले अहिले जुन दुःख पाइराख्नु भएको छ, एउटा राम्रो सोचसहित उहाँले जुन परिवर्तन ल्याउन खोज्नु भएको छ, यस्ता घटनाहरू भोलि अरू पनि हामीले देख्न सक्छौँ। त्यसैले गर्दाखेरि हाम्रो कर्तव्य के हुन्छ भने यदि साँच्चैको यो देशमा सही सोचबाट राजनीति गरिएछ, निस्वार्थ भावनाको राजनीति गरिएछ, यदि साँच्चैको राष्ट्रको लागि गरिएछ भने हाम्रो सोच के हुनुपर्छ भने सम्पूर्ण देशको हितको लागि काम गर्ने सोचका व्यक्तित्वहरू अब त्यहाँ पुग्नुपर्छ, पहिलो कुरो। दोस्रो कुरो, हामीहरू शिवसेना नेपाल हिजोदेखि अहिलेसम्म पनि यो मुलुक धर्मनीतिमा चल्नुपर्छ। धर्मनीतिभित्रको राजनीतिक भएन भने यस्ता घटनाहरू आज होइन फेरि दोहोरिन्छन्। जब तपाईँमा धर्म रहँदैन, अर्कोमा धर्म रहँदैन, जब मान्छेमै धर्म रहँदैन भने उसले गर्ने क्रियाकलाप, अहिले राजनीति गर्ने राजनीतिक पार्टीहरूले गरेको क्रियाकलाप नै अन्त्यतमा गएर कहाँसँग जोडिन्छ भने धर्मसँग जोडिन्छ। जब मान्छेमा धर्म रहँदैन, जब मान्छे स्वार्थमा लिप्त हुन्छ, जब आफू र आफ्नो लागि मात्रै सोध्छ भने त्यस्ता व्यक्तिहरूबाट गरिएको राजनीतिले मुलुकलाई निकास दिन सक्दैन, यो देशलाई निकास दिन सक्दैन भन्ने हाम्रो बुझाइ भएको कारणले गर्दा फेरि हामीहरूले त हिजोदेखि आवाज यही नै उठाइरहेछौँ। सायद केही समयमा यो परिवर्तन हुनुपर्छ भनेर यो जुन यो किसिमको व्यवस्थापन जडबाटै उखालेर फाल्नुपर्छ भन्ने हाम्रो काहीँ न काहीँ बुझाइ भएको कारणले गर्दाखेरि यही परिवर्तन ल्याउनको लागि हामीहरूले आफ्नो प्रयास जारी राखेका छौँ। सायद यसको केही रिजल्टहरू चाँडै देखिन थाल्लान्। त्यसैले गर्दाखेरि आज डाक्टर गोविन्द केसीले जुन किसिमको प्रयास गर्नुभएको छ उहाँलाई हामीहरूले शिवसेना नेपालको तर्फबाट हृदयदेखि धन्यवाद दिँदै उहाँको स्वास्थ्यमा तलमाथि नहोस् म भगवान पशुपतिनाथसँग प्रार्थना गर्दै आउने समयमा उहाँले सोचेको सोच यो मुलुकमा, यो देशमा लागू हुनुपर्छ। मेडिकल लाइनमा माफिया तन्त्रलाई अन्त्य गर्दै एउटा स्वच्छ बनाएर लानुपर्छ भन्ने हाम्रो बुझाइ भएको कारणले गर्दाखेरि उहाँले गरेको अनसन, उहाँले गरेको त्याग, उहाँले गरेको तपस्यालाई यो एक किसिमको तपस्या गर्नुभएको छ। हामीहरू शिवसेना नेपालको तर्फबाट पूर्ण रूपले समर्थन र साथ छ।
जसरी गोविन्द केसीले आन्दोलन गरिरहनु भएको छ, विभिन्न राजनीतिक दलहरूले चाहिँ उहाँको माग पुरा गर्नु हुँदैन भन्ने कुरा पनि उठाउन थालेका छन्। यहाँहरूले चाहिँ उहाँको अनसनलाई सपोर्ट गरिरहनु भएको छ। अनि अब यहाँले के देख्नुहुन्छ, उहाँ सक्सेस हुनुहोला त आफ्नो अनसनमा?
यस्तो छ, उहाँ सफल हुने नहुने एउटा पाटो होला, तर उहाँ असफल हुनु भनेको यो जुन मेडिकल सेक्टर छ त्यो आफै असफल हुनु हो। किनभने आज एउटा स्वच्छ सोचले जुन गरेको कार्य असफल हुन्छ भने त्यो उहाँको मात्रै असफलता भन्ने कुरो हुँदैन, सम्पूर्ण जो साँच्चैको निस्वार्थ भावनाले लागेका व्यक्तित्वहरू पनि असफल भएर जानु गएको देखिन सक्छ। त्यसैले गर्दाखेरि उहाँलाई सफल बनाउनु भनेको एउटा सेक्टरलाई सुधारेर लानु हो। अब जस्तो तपाईँले राजनीतिक पार्टीहरू पनि जोड्नुभयो अहिले, अब राजनीतिक पार्टीको हकमा म धेरै केही बोल्न चाहन्न, किनभने यो व्यवस्थापन ठिक छैन भनेर त हामीहरू आवाज उठाएर यो व्यवस्थापन जुन स्वार्थमा रहेका राजनीतिक व्यवस्थापनलाई त उठाएर उखालेर फालिनुपर्छ भन्ने त हाम्रो लडाइँ नै छ। त्यसैले गर्दाखेरि अब केही गर्नुपर्ने समय आएछ। जस्तो राजनीतिक पार्टीले यदि राम्ररी काम गरिदिएको भए, राम्रा नेताहरू यो देशमा भइदिएको भए आज नेपाल र नेपाली जनताले यो दुःख पाउनुपर्ने अवस्था हुँदैन थियो। प्रत्येक सेक्टर, एउटा सेक्टर मात्र होइन, हरेक सेक्टरहरू बिग्रेर गएको छ, हरेक सेक्टरहरूलाई बिगारेर गरेछ, प्रत्येक सेक्टरमा विदेशी हस्तक्षेप बनाइएछ, मुलुक देशबाट नचलेर बाहिरबाट चल्दिएको छ। भनेपछि यस्तो अवस्थामा त नेपाली जनताले दुःख पाउँछन्, पाएकै छन्। तर अब यसको लागि एउटा शक्ति निर्माण गरेर यो व्यवस्थापनलाई उखालेर फालेर हाम्रो सोच त के छ भने एउटा समयमा जुन दिन यो देशमा शिवसेना नेपालले शासन र सत्ता हातमा लिनेछ, एउटा समय त्यहाँ आउँछ, त्यो दिन यो देश स्वर्णकालमा जानुपर्छ। प्रत्येक नेपाली जनताको घर दैलोमा सुख शान्ति समृद्धि र विनाशकारी विकास हुनुपर्छ। विकास पनि त्यस्तो हुनुपर्छ जहाँ विनाश नहोस्। त्यो किसिमको परिकल्पना, त्यो किसिमको नीति हामीले तयार गरेछौँ। र शिक्षा र स्वास्थ्यको कुरा गर्ने हो भने शिक्षा र स्वास्थ्य सम्पूर्ण रूपले फ्री हुनुपर्छ, किनभने यस्ता बेसिक कुराहरू, आधारभूत कुराहरूबाट कसैलाई पनि वञ्चित बनाउन पाइँदैन। त्यसैले गर्दाखेरि एउटा समयमा यी कुराहरूलाई हामीहरूले मिडिया मार्फतबाटै आम नेपाली जनताको घर दैलोसम्म पुगाउनको लागि तपाईँहरू मार्फतबाटै हामीहरूले यो कुरालाई अगाडि बढाउनेछौँ। तर केही नीतिहरू, स्पष्ट नीतिहरू हामीहरूले तयार गरेछौँ। त्यसैले गर्दाखेरि एउटा समयमा यी सबै कुराहरू अगाडि बढ्नेछन्। तर अहिलेको हकमा डाक्टर साहबले जुन गरिराख्नु भएको छ त्यसलाई हामीहरू भित्र पवित्र हृदयदेखि समर्थन गर्दै यस्ता व्यक्तित्वहरू राष्ट्रको एउटा सम्पत्तिको रूपमा स्थापित हुनुपर्छ भन्ने हाम्रो बुझाइ भएको कारणले गर्दाखेरि उहाँले उठाएको सम्पूर्ण अहिलेको मुद्दालाई शिवसेना नेपालको पूर्ण रूपले समर्थन दिँदै हाम्रो शिवसेना नेपालभित्र रहेका सैनिकहरूलाई पनि यसका कार्यक्रममा भोलि हुने आन्दोलनमा हाम्रो सैनिकहरू पनि अगाडि बढ्नेछन्। र मलाई लाग्छ अब यो देशमा यसरी डाक्टर साहबले एक किसिमको दुःख त गरिराख्नु भएको छ, तर यो किसिमको अनसनले मात्रै अहिले भएको अपराधी व्यक्तित्वहरू जुन सरकारमा छन् त्यसले नसुन्न सक्छन्। त्यसको लागि अरू कुनै तरिका पनि अपनाउनु पर्ने हुन सक्ला, त्यसको लागि हाम्रो साथ सहयोग छ।
यहाँले भन्नुभयो यो डाक्टर केसीले बस्नु परेको अनसन चाहिँ यो व्यवस्थाको कारणले गर्दा हो, यस्तो चाहिँ प्रतिनिधि घटना मात्रै हुन्, समाजको विभिन्न सेक्टरमा यस्तो समस्याहरू छन्। डाक्टर केसीले चाहिँ स्वास्थ्य क्षेत्रमा बस्नुभयो, अनसन बस्नुभयो। यहाँको बुझाइमा यस्तो समस्याहरू समाधान गर्नको लागि यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्न खोज्नुभयो?
एकदमै हामीहरू यसमा क्लियर छौँ, प्रष्ट छौँ। किनभने हामीहरूले विगत केही समयदेखि यो देशको राजनीतिलाई अवलोकन पूर्ण रूपले गरिरहेछौँ। आज हेर्नुहोस्, नेपाली जनताहरूमा साँच्चै भन्यो भने हाँस्न सक्ने अवस्था छैन, किनभने महँगी चरम सीमामा छ, विकृति चरम सीमामा छ र यसको समाधान राजनीतिकबाट हुनुपर्ने, त्यो समाधान राजनीतिकबाट हुन सकेको छैन। किनभने राजनीतिक जसले प्रतिनिधि गरेका व्यक्तित्वहरू जुन समाजमा अहिले देखेछन्, त्यस्ता व्यक्तित्वहरू एउटा बाघको छाला ओढेका तर बुवासाहरू प्रस्तुत भएको अवस्था छ। त्यसैले गर्दाखेरि जबसम्म राजनीतिकमा पवित्र चेतना आउँदैन तबसम्म यो मुलुकले एउटा निकास पनि पाउन सक्दैन। यो व्यवस्थापन यस्तै किसिमको व्यवस्थापन राजनीतिकमा भइरह्यो भने कतातिर जान्छ भन्ने एउटा डरलाग्दो परिस्थिति छ। त्यसैले गर्दाखेरि हामीहरू यो व्यवस्थापनलाई उखालेर फालेर धर्मनीतिभित्रको राजनीतिक यो देशमा चल्नुपर्छ भन्ने तयारीमा हामीहरू जुटेका छौँ।
नयाँ व्यवस्थामा चाहिँ राजासहितको व्यवस्था हुन्छ कि के हुन्छ?
यस्तो छ, तपाईँले राज संस्थालाई जोडिराख्दाखेरि यो मुलुकको निर्माण बडा महाराज धीराज पृथ्वीनारायण शाहबाट भएको, त्यसमा कसैले टाउको दुखाउनु पर्ने अवस्था छैन र त्यही नै सत्य हो। त्यसैले गर्दाखेरि हिजो राजाको राज संस्थामा भएको शासन र अहिले आएको अराजक राजनीतिक व्यवस्थापनबाट सबै कुरो प्रमाणित भइसकेको छ। त्यसैले गर्दाखेरि हामीहरू शिवसेना नेपाल हिन्दू अधिराज्य स्थापनाको लागि अगाडि बढेछौँ, जसमा राज संस्थाको पनि स्थान रहन्छ, जसमा नेपाली जनताको पनि स्थान रहन्छ, जसमा हाम्रो देश अखण्ड भएर जान्छ, त्यसै गरी जसमा राजनीतिक पार्टीहरूको पनि स्थान रहन्छ। तर त्यो राजनीतिक सकारात्मक राजनीति हुनुपर्छ, त्यो राजनीतिक धर्मनीतिभित्रको राजनीतिक हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो।
डाक्टर गोविन्द केसीलाई समर्थन गर्नको लागि भर्खरै उदाएको वैकल्पिक शक्तिको पनि नाम दिएको विवेकशील साझा पार्टीले सडक आन्दोलन गरेको छ। अब डाक्टर केसीलाई समर्थन गर्न र समाज परिवर्तन गर्नको लागि यहाँहरूको शिव सैनिकहरू सडकमा कहिले आउँछ?
अब यस्तो छ, तपाईँले अहिले एक दुईवटा पार्टीहरूको नाम लिनुभयो। अहिले डाक्टर साहबले गरेको आन्दोलनमा जसले साथ दिनुभएको छ त्यो पार्टीहरूलाई पनि हामीहरू धन्यवाद दिन चाहन्छौँ, किनभने एउटा व्यक्तिले समाज सुधारको लागि यत्रो ठुलो पहल गरिरहेछ भने यसमा जसको समर्थन छ तिनीहरूलाई पनि हामीहरू र ती पार्टीहरूलाई पनि धन्यवाद दिँदै हाम्रो आफ्नै किसिमको एउटा स्ट्राटेजी हुन्छ, त्यो हामीहरू भित्र हामीले तयार गरेछौँ। त्यसैले गर्दाखेरि हाम्रो शिवसेना नेपालका सैनिकहरूलाई भित्री रूपले हामीले निर्देशन गरिसकेका छौँ। हाम्रा गतिविधिहरू कुनै बाहिर देखिएलान्, कुनै भित्री रूपले हुन सक्ला, तर हाम्रो पूर्ण रूपले समर्थन छ।
यहाँहरूको उहाँलाई सपोर्ट गर्ने कार्यक्रमहरू के के छ अलिकति बुँदागत रूपमा बताइदिनुहोस् न।
यो कार्यक्रमहरू यस्तो छ, यस्ता कार्यक्रमहरू समाजमा देखिने कार्यक्रम हो। त्यसैले गर्दाखेरि समयमा तपाईँहरूले देख्नु नै हुनेछ। पहिलो कुरो त हाम्रो जुन नैतिक समर्थनै सबैभन्दा ठुलो समर्थन रहनेछ। त्यसै गरी डाक्टर केसीले लिनुभएको जुन मुद्दालाई छ त्यो समर्थनको लागि हामीहरू नैतिक, भौतिक, आर्थिक रूपले तयार छौँ।
सडक आन्दोलन गर्ने चाहिँ सम्भावना छ कि छैन?
मैले अघि पनि एउटा कुरो के भने तपाईँलाई, हाम्रो अहिले हाम्रो सम्पूर्ण तयारी र शक्ति भनेको एउटा सेक्टर मात्रै छैन। हामीहरूले यो देशको यो भइरहेको व्यवस्थापनलाई परिवर्तन गर्ने नै हाम्रो मूल लक्ष्य भएको कारणले गर्दाखेरि यसमा हाम्रा केही भातृ सङ्गठनहरू या शिवसेनाका केही नेताहरूलाई हामीहरूले तयार गराउँछौँ। तर हाम्रो मूल लक्ष्य भनेको अब यो देशमा व्यवस्थापन परिवर्तन भएको कारणले गर्दाखेरि भोलि एउटा सेक्टर त आज यो स्वास्थ्य देखियो, हरेक सेक्टर सिद्धिएको छ, हरेक सेक्टर फोहोरी खेलमा राखिएछ। त्यसैले गर्दाखेरि सम्पूर्ण सेक्टरलाई परिवर्तन गर्नको लागि जुन जरा छ त्यो जरालाई उकाल्नुपर्ने हाम्रो बाध्यता भएको कारणले गर्दाखेरि हाम्रो मूल शक्ति कहीँ तयारी भइरहेछ। अब अहिले तपाईँले मैले राखेको कुरा सायद बुझिदिनु भयो होला।
अब यो माग चाहिँ सरकारले सम्बोधन गर्नुपर्ने होला, पार्लियामेन्टले सम्बोधन गर्नुपर्ने होला। अब राज्य व्यवस्थालाई, सरकारलाई, यो नेतृत्वलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ नि?
अब घटनाक्रमले सबै देखाएकै छ। हिजो पनि डाक्टर केसीसँग सहमति गरेर नेपाल सरकारले धोका दिएकै हो। नेपाल सरकार बनाउँदाहरूले यदि यही अवस्था आइरहेको भने हामीहरू चुप लागेर बस्न सक्ने अवस्था हुँदैन। किनभने एउटा कुनै व्यक्ति जो राष्ट्रमा समर्पित भएर कुनै सेक्टरलाई सुधार्छु भनेर निस्वार्थ भावनाले लागिरहेको व्यक्तिमाथि यदि अहिले भनाउँदो जुन सरकार छ त्यसले ध्यान आकर्षण नदिने हो भने त्यसको लागि हामीहरू कुनै रूपले सोच्न बाध्य हुन्छौँ।
उहाँको समर्थकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा आज जुन डाक्टर केसीले जुन मुद्दा उठाइराख्नु भएको छ त्यसलाई जसले जहाँ जहाँबाट जसरी जसरी समर्थन गर्नुभएको छ उहाँहरूलाई हामीहरू धन्यवाद दिँदै डाक्टर केसीलाई हामीले बचाएर लानुपर्छ। उहाँ हाम्रो राष्ट्रको एउटा गौरव हो, जुन किसिमले उहाँले त्याग र तपस्या गर्नुभएको छ र जसले समर्थन गर्नुभएको छ तपाईँहरू एक इन्ची पनि पछाडि नहट्नुहोला। यो मुद्दा उहाँको व्यक्तिगत मुद्दा नभएको कारणले गर्दाखेरि यो राष्ट्रहितको लागि उहाँले जुन कार्य गरिराख्नु भएको छ, हामीहरू जति पनि उहाँको समर्थनमा छौँ तन मन धनदेखि नै उहाँलाई समर्थन गरेर जाउँ र समर्थन गरेको व्यक्ति, संस्था, पार्टीहरूलाई हामीहरू शिवसेना नेपालको तर्फबाट धन्यवाद दिँदै हामीहरू सँगै अगाडि बढौँ भन्ने सन्देश हामीहरू दिन चाहन्छौँ।
अन्त्यमा डाक्टर गोविन्द केसीलाई नै चाहिँ के भन्न चाहनुहुन्छ नि?
हामीहरू शिवसेना नेपालको तर्फबाट डाक्टर साहबले गर्नुभएको यस पवित्र कार्यलाई पूर्ण समर्थन दिँदै डाक्टर साहब कतै पनि एक इन्ची पनि पछाडि नपर्नुहोला, किनभने यत्रो पवित्र कार्य महान व्यक्तिले मात्रै गर्न सक्छ र उहाँको स्वास्थ्यको कामना म भगवान पशुपतिनाथसँग गर्दै डाक्टर केसी जस्ता व्यक्तित्वहरू, महान व्यक्तित्वहरू यो मुलुकको लागि जरुरी छ, उहाँलाई हामीले बचाएर लानुपर्ने हुन्छ। अन्त्यमा नेपाल आजको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छौँ। हामीहरूले बोलेका आवाजहरू, सन्देशहरू नेपाली जनताको घर दैलोसम्म पुर्याउने कार्य फेरि पनि मिडियाबाटै हुन्छ। मिडियाले जुन आफ्नो एउटा धर्म निभाइरहेछ, मिडियाको धर्म नै यही हो, सही सत्य कुरालाई समाजसम्म ल्याइदिनु नै मिडियाको धर्म भएको कारणले गर्दाखेरि नेपाल आजको टिमले जुन आज कार्य गर्नुभएको छ उहाँहरूलाई पनि हामीहरू शिवसेना नेपालको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।